हेलो गाइस, लिची चोर्न जाँदैछु हैन, बाटोमा छु, जाँदैछु अहिले। सबैजनाले नयाँ च्यानललाई चाहिँ माया गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मलाई चाहिँ अलिक धेरै भोक लागेर अनि लिची चोर्न जान लागेको। आज चाहिँ लिची चोरेर खाँदैछु हैन। दिदीको घरमा पुग्न लागिसकेँ। लिची पनि आज बिक्री गर्न जानुभएको रहेछ। घरतिर लागेँ। अनि म चाहिँ खुसी हुँदै लिची खाँदै चाहिँ घरतिर लागेँ। अनि त्यस पछाडि मेरो आमा चाहिँ घरमै हुनुहुन्थ्यो। म चाहिँ बाटोमै थिएँ, घर जाँदै थिएँ हैन। अनि त्यसपछि मलाई चाहिँ लिची खान एकदमै हतार भइरहेको थियो। अनि मैले चाहिँ एउटा झुप्पैमा टक्क हैन एउटा चाहिँ गम्मै मुखमा हालिहालेँ। एकदमै रसिलो हैन, टेस्टी नै थियो। अनि त्यस पछाडि चमाउँदै खुसी हुँदै म चाहिँ अनि खाँदै बोक्रा चाहिँ बाहिर फालेँ। अनि त्यस पछाडि अनि बोल्दै थियो ऊ पनि, पट्टु को हो भन्दै थियो।
पट्टु।
अनि त्यस पछाडि मैले चाहिँ लिची खोसलेर राखेको खान लागेँ मस्तसँग हैन, खपाखप खपाखप खाँदै थिएँ। अनि टेस्टी थियो। अनि भोक पनि मेट्यो केही क्षणपछि। अनि यता पट्टु चाहिँ खाइसकेछ, ऊ पनि खुसी भएको थियो। ऊ चाहिँ एकदमै खाएर उसको मुखभरि लगाएको थियो, ऊ पनि खुसी भएको थियो। अनि त्यस पछाडि म चाहिँ मकै काट्नलाई चाहिँ गोरुलाई चाहिँ खुवाउनको लागि मकै काट्न म चाहिँ बारीतिर हिँडेँ। अनि जाँदै थिएँ। अनि ती हरियाली कति राम्रो देखिएको थियो हाम्रो गाउँ हैन, हाम्रो त यस्तो खतरा जोस आउँदो रहेछ। अनि मैले चाहिँ छिटो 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 काटेँ। अनि मेरो दिमागमा चाहिँ यस्तो सोच आयो कि हैन, अब यस्तो काम गर्नुभन्दा बरु बिहे गर्नु नै सही भन्ने लाग्यो हैन। तर फेरि बिहे गरेर पनि यस्तै काम गर्नु पर्यो भने त के को बिहे गर्नु पर्यो भनेर अनि त्यस पछाडि मैले चाहिँ सोचिरहेको थिएँ। अनि त्यस पछाडि बारी।
भएको थियो।
कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेज।
तेरी बहन को, हट बे। कौन है बे तू? हट। तेरी बहन।
काटिरहेको थिएँ। अनि यता चाहिँ मेरो चाहिँ यता घाँस काट्दा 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 पसिना चुहेर एकदमै बेहाल भइसकेको थियो। अब के गर्नु त होइन। केहीछिनमा सकियो। अनि त्यस पछाडि घामले एकदमै गाह्रो भएको थियो, पसिना आइरहेको थियो। अनि आमाले चाहिँ तरकारी टिप्न जा बाबु भन्नुभयो। ठिक छ नि त, जान्छु भनेर चाहिँ म बारीतिर लागेँ। बारीमा चाहिँ बोडी रहेछ, लामो बोडी, अनि त्यस पछाडि भेन्डी, अनि त्यस पछाडि सानो यो लोकल बोडीहरू टिप्न थालेँ। लैँ लैँ मजासँग टिप्न थालेँ। आफ्नै बारी त हो।